Welcome to my channel. फेरि पनि आज तपाईहरुको बीचमा एउटा भिडियो लिएर आइसकेको छु।
यहाँबाट हालिदिनु होला कि हुन्छ होला।
आशा छ अरू भिडियोलाई जस्तै हेरेर माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने लागिरहेछ। र आज चाहिँ तपाईहरुको बीचमा हैन यो देखाउँदैछु। यहाँनिर चाहिँ हाम्रो खेतालो छ। आज खेतालो भनेर थाहा छ कि तपाईहरुलाई? अनि यहाँनिर चाहिँ सिबल तरुल भन्छ है, सिबल तरुल देख्न सक्नुहुन्छ। सिबल तरुल रोप्ने कार्यक्रम छ। अनि यहाँ सिबल तरुल चाहिँ कसरी रोपिन्छ तपाईहरुलाई म देखाउने छु ल। हेर्नु यस्तो छ हाम्रो गाउँ चाहिँ।
कराम कराम कराम।
यो मकै सबै छरिसकेको, त्यता चाहिँ उम्रिसकेको छ, यतातिर चाहिँ
उयोहरू
छिटो आइज न एन्जल।
मकै छरेको छ, देख्न सक्नुहुन्छ।
थुप्रो लिएर आयो।
एन्जलले चाहिँ उयो लाउँदैछ, यहाँ के पो लगाएको भन्छ, बिउ लगाएको भन्छ, देख्न सक्नुहुन्छ। यसरी कान्छीले त्यहाँनिर सिसाम कान्छीलाई तैँले बिउ लगाइदिएको हो। कान्छी काम गर्नु सजिलो भइरहेछ, काम गर्नु रमाइलो लाग्छ है।
हजुर हजुर, रमाइलो लाग्छ साथी साथी।
यहाँ लाउँदै जान
आउँदै आउनु, म फेरि
मुना, कतिको सजिलो छ काम गर्नु।
काम गर्नु
हरियो काँक्रा कर्याम कर्याम
काम गर्नु कति मजा लाग्छ मलाई त।
हो।
काम गर्नु पाएँ भने रुनु मन लाग्छ।
खोइ त्यस्तो मान्छेको अनुहार हेरौँ।
काम गर्न
हाम्रो मम्मी चाहिँ केराबारी सफा गर्नुभएको मम्मी।
हजुर,
अनि मेरो मम्मी पनि काम गर्नु भनेपछि रुनु मन लाग्छ होइन मम्मी तपाईँलाई?
म पनि काम गर्नु पाइनँ भने रुनु मनपर्छ। 2 वर्ष बिमारी भएर रुँदा रुँदा बल्ल बल्ल उठ्दैछु अलिअलि। अनि एउटा हात त चल्छ, एउटा हातले अलिक चल्दैन, तर चल्छ अब त बिस्तारै।
ए यो चाहिँ त्यतिको त चलेकै हो।
अनि एउटा हातले भए पनि यसो थामिनु सक्दिनँ, थामिनु गाह्रो हुँदै हुँदै भए पनि काम गर्दैछु।
ए हो, केराबारी गोड्नु हुँदैछ।
केराबारी गोड्दैछु, केरा एकदम राम्रो हुन्छ नि खानलाई।
यी केरा फलेको केरा पनि देखाउँछु ल तपाईँहरूलाई साथीहरू।
खाइसकेको छ अस्तिको हावाले, त्यही त वैशाखको हावाले खायो।
रमाइलो छ यता केटाकेटीलाई। कान्छी तिम्रो पनि रोपिसकेर सघाउन आएको मुनालाई।
हजुर,
यसरी यो सिबल तरुल हो, यो तरुल हो, सिमल तरुल कि सिबल तरुल भन्छ यसलाई चाहिँ होइन। यसरी मकै यो छरिसकेको छौँ हामीले मकै। अनि मकै छरिसकेको ठाउँमा चाहिँ यो लगाएको हो, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो माइली बुहारी काम गर्नु पाएन भने रुन्छ अरे,
धेरै वर्ष काम गर्नु पाएको,
धेरै पछि काम गर्नु पाएको अरे।
अमेरिकाबाट आएको भर्खर,
छ्या कति हँसाएको हौ।
गाउँमा भर्खर आएको, काम गर्नु पाउन कस्तो खुसी लागिरहेछ हौ।
देखाउनु न।
सिसमे, ल सिसमे र एन्जले यता बस त तिमीहरू। काली काली र गोरी ल।
एउटा थम्नेल खिचौँ। यो पनि हो।
हजुर हो ल। यो त गाइस यसरी काम गर्नुपर्छ गाउँले जिन्दगीमा, हेल्दी भइन्छ, स्वस्थ भइन्छ। यो चाहिँ तरुल हो, सिबल तरुलको
यहाँ हामीलाई के हाल्छ
यो पाकेपछि मिठो हुन्छ,
निगाह पनि खान्छ। यो पाकेपछि खान यसलाई चाहिँ रक्सी जाँड बनाउनु पनि मिल्छ, तर हामी त अब बनाउँदिनौँ।
एन्जल हेर्ने के गरे निक्ले बहिनी निक्ले। ए गोरे त नानी भएको
अनि यो खान पनि मिल्छ क्या, तरुल खान मिल्छ क्या, खाजा हामी चाहिँ खान्छौँ।
हामी चाहिँ खान्छौँ।
अनि तपाईँहरूले पनि कति खानुभयो होला। सकेको हो, अझै छरेछ त मम्मी, अब त भयो होला, यति होला
तराम तराम।
भयो। गाइस तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ होला, हेरिराख्नु भएको लागि धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरूले हाम्रो गाउँठाउँको अवस्था देखिसक्नु भएको छ।
ओ सबै भिलेज आँखा कस्तो दामी देखेको।
सबै हाम्रो भिलेज यस्तो रहेको छ। भिलेजमा छु म चाहिँ अहिले, म चाहिँ अहिले गाउँमा छु, काठमाडौँमा बस्छु, तपाईँहरूलाई थाहा छ होइन।
फेरि कुन चाहिँ कट्टु हो? कट्टु लाउने केटी हो। ल
के गरेको त्यस्तो गर्नु हुँदैन ल।
हेलो गाइस,
तपाईँहरूलाई हामीले सिमल तरुल रोपेको पनि देखाइहाल्यौँ। सिमल तरुल चाहिँ यसरी रोपिन्छ। अनि तपाईँहरू अझै पनि रोप्दैछ केटीहरूले होइन। म चाहिँ नानी गोठाला परेँ, त्यही भएर म चाहिँ भिडियो बनाएँ। अनि त्यसको लागि अनि तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।